ब्रह्मा वरुण वेदै साङ्गोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति नं योगिनं यस्यन्तं न विष्णुश्रगणदेवाय तस्मै नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ वंशीविभूषितकरां नवनीरदाभां पुण्यफलं ददाति। ॐ मानो भद्रः गर्दभो जन्तु विश्वतो दवदासु अपृता चिता द्यौस्करतः तन्नो वातो मह्यं यत्र पितरो भवन्तु मानो भद्रं कर्णेभिः। ॐ श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। ओम श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवत महापुराणको पहिलो स्कन्धको 12औं अध्यायमा पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। सोधे शौनकले मुने अब कथा भन्नुहोस् ती दुष्यन्तको, गर्नुहोस् वर्णन शक्ति शौर्य कुलको उनको ठुलो कृतिको। लागे भन्न कथा ती सुत मुनिले पहिले कुनै कालमा राजा खेल्न पुगे शिकार वनमा सेनाली साथमा। मारी जन्तु अनेक एक कुटीमा पाँचै जसै भूपति। देख्दा त्यो खेलको स्वरूप मनमा आनन्द माने अति। कन्या एक त्यही स्वरूप गुणकी खानी बसेकी थिइन्। तिनले स्वागत प्रेमले नगिच गए दुष्यन्तीजीको गरिन्। देखि उत्तम रूपति सुमुखीको राजा भए मोहित। सोधे हौ तिमी पुत्री कसकी सुमुखी क्षेत्राणी ठान्छु म त। सोधे थिए तिनीलाई यो किसिमले तत्काल ती भूपले। तिनले पूर्व कथा यथामति भनिन् एक एक विस्तारले। विश्वामित्र थिए कुनै समयमा बस्थे तपस्या गरी। हल्यो आसन इन्द्रको मनमनै त्यहाँ थिए बेसरी। जाने भो अब यो सुरम्य पद नै भन्ने भए त्यो जब। बोले वायु र मेनका तिमी दुवै तत्काल जाओ अब। तिनको त्यो तप भङ्ग पारी खुसीले फर्केर आओ यहाँ। आज्ञा पाई सुरेन्द्रको पुगी गए बस्थे मुनि ती जहाँ। विश्वामित्र कहाँ पुगेर दुईले मिठो निकाली स्वर। थालिन् गान र नाच्न मन्द गतिले हावा चल्यो सुन्दर। तिनको वस्त्र फुकी पुग्यो मुनि कहाँ त्यो वायु वेगले। आफ्नो वस्त्र लिने न्यु गरी पुगिन् हाँसेर आनन्दले। देखे थिए जब नग्न रूप मुनिले ती मेनकाको त्यहाँ। बिर्सी त्यो तप सुन्दरीसित रमे हर्षित भई मनमा। महिना पूर्ण भयो म जन्मन गएँ ती अप्सराको पनि। इच्छा पूर्ण भएर स्वर्गपतिको तत्काल फर्किन् तिनी। त्यागे जङ्गलमै मलाई दुईले भेटी मुनि कण्डवले। ल्याई पाल्नुभयो स्वाश्रममा राखी निकै स्नेहले। मेरो नाम शकुन्तला भनी यहाँ श्री कण्डवले डाक्दछन्।
पाई स्नेह पिता समान मुनिको सन्तोष मान्छु म झन्। तिनको पूर्व कथा सुनेर मनमा हर्षित भए भूपति। लागे भन्न पिएर अमृत सरी सौन्दर्य मिठो अति। यस्तो उत्तम रूप यौवनली साक्षात् बनी योगिनी। भोग्दैछौ किन कष्ट घोर वनमा जान्दिनन् केही पनि। मेरा साथ गरे विवाह तिमीले पर्दैन बस्नु यहाँ। बस्नेछौ सुखले ठुलो महलमा शङ्का नल्याउ मनमा। राम हाम्रो बात सुनेर यो मिलनको ज्ञानी मुनि कण्डवले देलान आशिक धर्म समस्त भनी अत्यन्त आनन्दले। यस्ता बात सुनेर ती नृपतिको केही बेर सोचिकन लागिने भन्न शकुन्तला अलिअलि हाँसेर सोही क्षण। राजन माग्नु हवस् मुनिसित भनी छोरी मलाई दिनुहोस्। गर्नेछु म विवाह वेद विधिले विश्वास मान्नुहोस्। बोले भूप कुरा सुनि सुमुखीको गन्धर्वको रीतिले। गर्थे क्षेत्रीयका सुपुत्रहरूले इच्छित बिहे प्रेमले। सोही धर्म र नीतिले अब यही हामी विवाह गरौँ। रितो जो छ घडा दुवै तर्फको त्यसलाई हामी भरौँ। लागिन् भन्न शकुन्तला नरपते बिन्ती छ एउटा कुरा। मेरै पुत्र हुनेछ भूपति भने गर्छु म इच्छा पुरा। बोले भूपतिले केही विचार नगरी इच्छा छ तिम्रो जति। मैले पूर्ण गराउने छु मनमा शङ्का नमाने रति। धेरै सैन्य पठाउने छु म दिए वस्त्रादि आभूषण। डोलीमा बसी आउनु महलमा आनन्द मानिकन। आकर्षित नृपलाई देखि सुमुखी आफूप्रति मोहित। आज्ञा धर्म र नीतिका यही भए स्वीकार गर्छु म त। यसमा पाप कुनै प्रकार नभए मन्जुर गर्छु सब। तिनको चित्त बुझी बिहे गरिलिए गन्धर्व जस्तै तब। केही बेर बसेर भित्र कुटीमा वार्ता गरी प्रेमका गर्भाधान गरी फिरे नरपति गर्दै कुरा तर्कका। केही कालपछि फिरेर कुटीमा श्री कण्डव आए जब। छोरीको स्थिति चाल त्यो बखतमा उल्टो बुझेथे सब। जानेथे मुनिले प्रभाव तपको व्रत हुनाले गरी। सोधे तैपनि के भयो भन सबै विस्तारले राम्ररी। लाग्यो लाज निकै भनिन् तर पनि जो जो भए थियो सब। आशीर्वाद दिए प्रसन्न मनले ज्ञानी मुनिले तब। छोरो एक शकुन्तला कन भयो महिना पुगेका दिन। त्यसको उत्सव कण्डवले गरिदिए आनन्द मानिकन। खेल्थ्यो बालक त्यो अनेक वनका जन्तुली साथमा। हेर्थे दर्शक हेर्थे दर्शक रूपमा ऊ शिशुको पर्थे ती आनन्दमा। छोरो भो जब 5 वर्ष जतिको आएन कोही लिन। लागिन् गर्न अनेक तर्क मनमा थालिन् बसी ती रुन। लागे भन्न मुनि व्यथा सब बुझी तत्काल छोरीकन। मान्दैछौ किन कष्ट व्यर्थ मनमा पुत्री मलाई भन। जस्तो काम गरे अघि म नहुँदा दुष्यन्त भूपालले। आएनन् लिन ज्ञानले बुझ तिमी जाऊ स्वयं हर्षले। छोरीलाई दिए अनेक थरीका शिक्षा मुनि कण्वले। ज्ञानी विपन्नहरू पुर्याउन गए तिनलाई आनन्दले। ढोगिन् सादर कण्वलाई हिँडिन् रोएर ती सुन्दरी। पहुँची भूपतिलाई पुत्र सहितै ढोगिदिइन् राम्ररी। बोले भूप रिसाई उच्च स्वरले गर्जी नराम्रो गरी। को हौ यो दरबारमा किन पस्यौ निसङ्केत हे सुन्दरी। इच्छा केही छ र कार्य केही छ भने सारा सुनाऊ अनि। पुरा गर्न प्रयत्न गर्दछु स्वयं कर्तव्य हो यो भनी। हे स्वामी मुनि कण्वको कुटी विषय आज्ञा भयो जे जति। पुरा गर्नुहोस् छ यो सुत पनि हो नाथकै सम्पत्ति। रानीको सुनि बात क्रोधित भई बोल्दा भए भूपति। झुटा बात वृथा तपस्विनी भई बोल्छौ बिगारी मती। जे जे बात भन्यौ म एक पनि त्यो सम्झन्न हे सुन्दरी। लज्जित पार्न भनी मलाई कसरी आयौ तिमी यो घरी। मेरी रानी भनी भने पनि यहाँ पत्याउलाको भन। फर्की जाऊ बरु सुरम्य कुटीमा यहाँ बसेको किन। जे इच्छा मनमा छ त्यही गर तिमी रोक्दैन कोही पनि। मैले भन्नु जति सबै भनिसके विस्तारले त्यो पनि। राजाले त्यसरी भनी थरी थरी निन्दा गरेको सुनि। आयो क्रोध तथापि रोकी मनमै रोएर बोलिन् तिनी। राजा उत्तम वंशका हजुरले यो क्षुद्र चाला गरी। झुटो सत्य कुनै विचार नगरी बोल्नुभयो बेसरी। फर्कन्छु म त लौ सुरम्य कुटीमा हो पुत्र यो नाथको। रक्षा गर्नुहोस् समस्त कुलको उद्धार गर्नेछ यो। त्याग्दैनन् यसरी वृथा हजुर झैँ पत्नी कुनै विज्ञले। राजा योग्य भएर त्याग्नु यसरी हो योग्य के नाथले। भोले भूपति नारीहरू बहुतै मिथ्या कुरा बोल्दछन्। स्वामी मारी सती म हुन्छु भनी ती निशङ्क भई भन्दछन्। तिम्रो पुत्र भनेर यो बखतमा सम्झन्न वा जान्दिन। गर्दैछौ कुलटा सरी तिमी कुरा विश्वास केही मान्दिन। बोलिन् फेरि शकुन्तला म कहिल्यै मिथ्या कुरा बोल्दिन। आफ्नो गर्नुहोस् विचार मनमा सारा कुरा सम्झन। नीति यो तर धर्म समस्त कुरा बिन्ती चढाई तर मानेनन् नृपले र फिर्न कुटीमै उनले गरिन् तत्खर।
ते बेला नभबाट स्पष्ट हुनको आकाशवाणी अनि बोल्छिन् सत्य शकुन्तला नरपते छन् सत्य भक्ताइनी। छोरो हो नृपवंश उज्जवल हुने तिम्रो यसै कारण, स्वीकारेर तुरुन्त राख घरमा शङ्का नमानिकन। रानीलाई पनि गइकन स्वयं ल्याऊ बुझाई घर, तिम्रो मङ्गल नै हुनेछ नृपते जाऊ भई तत्पर। लावा पुष्प वीर देवगणले सानन्द वर्षा गरे, रानीलाई फिराउँछु अब भनी आफै अगाडि सरे। बोले ज्ञान थियो सबै तर पनि सारा प्रजा खातिर, साना बाँकी गरे प्रयोग जति जे बिर्सेर माफी गर। बोलिन् नम्र शकुन्तला जति भने जाति नजाति कुरा, मेरो दुर्मति सम्झिँदी नरपति माफी दिनुहोस् पुरा। यस्ता बातहरू परस्पर गरी पहुँचे ती दरबारमा। हुन् दुष्यन्त कुमार ती भरतजी ख्यात पाते संसारमा। भोगे ते 100 वर्ष राज्य सुख ती भूपाल दुष्यन्तले, त्यागी देह गएर स्वर्गपुरीमा बस्थे ती आनन्दले। अहिलेसम्म छ नामले भरतकै प्रख्यात यस भारत, रैती राजी गरी गरे मखहरू सन्दर्भले सम्मत। जसले पढ्छ कि सुन्दछ यो शुभ कथा श्रद्धा र भक्ति धरी, त्यसले भोग्छ यहाँ गएपछि वहाँ सौख्यादि नाना थरी। त्यही वंशमा पछि भए नृपहस्ती नाम, यिनकै पनाति कुरु वंश भए तमाम। राजा प्रसिद्ध कुरु वंश विषय अनेक, जन्मे प्रतीप पछि शन्तनु पुत्र एक। यही वंशमा पछि ती कौरव वीर धेर, ती पाण्डुका सुत भए पछि पाँच वीर। साम्राज्य खातिर कचिङ्गल भो दुवैको, सारा मरे समरमा धन निम्ति नै हो। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।